राईज्यूले अस्ति थोत्रे गाग्री काठमाडौँ लिएर जानुभयो त्यो गाग्री चाहिँ हजुरले किन्नु हुँदैछ 1 लाखमा।
अँ अँ अँ
त्यो भनेपछि किन होला, तपाईँले किन किन्नु चाहनु हुँदैछ त्यो गाग्री चाहिँ?
ल उहाँसँग कुरा केयर पार्नुहोस् है उहाँलाई।
किनभने त्यो भनेको चाहिँ
थोत्रे घैलाको मूल्य भनेको चाहिँ 1 लाख सुरु भयो, अब बढ्दै बढ्दै जानेछ, अब हजारौँ आउला नि त त्यस्तो फेरि त्यो घैलालाई चाहने त।
त्यो त कम्ती भएको छ त, सुरु भयो, बडा बडा आउला नि। हजुर, अब को को पर्नुहुन्छ हेरौँ, जसले त बढी दिनुहुन्छ उहाँकै हुन्छ हुनु चाहिँ।
अब को पर्नुहुन्छ त फर्स्टमा?
सबैजनाले होइन यो ठाउँमा तपाईँलाई देख्दाखेरि साह्रै खुसी लाग्यो। म अस्तिसम्म गएको थिएँ। यो चाहिँ तपाईँलाई सम्पूर्ण युकेवासीलाई जसले चाहिँ सुम्निमा पारुवाङलाई चाहिँ
My God, ल हाम्रो रोजन हजुर।
कारखानाले चाहिँ तपाईँ चाहिँ अल नेपाली किसानहरू, हामी नेपाली भनेकै तपाईँ चाहिँ किसान हो धेरै जस्तो होइन।
दर्शकवृन्द, आज पनि फेरि तपाईँहरूको छु नयाँ भिडियो लिएर आइसकेको छु म उमा चामलिङ राई। र अहिले चाहिँ म ओसो पार्कमा छु र अहिले चाहिँ म सरर रोज गार्डन हुँदै चाहिँ गोर्खा चौतारी जाँदैछु। यो चाहिँ भुपु लाउरे मामाहरूको चाहिँ गाडीहरू है टन्नै हामी देख्न सक्छौँ। र यहाँ चाहिँ अब कार्यक्रम हुँदैछ यहाँ पर गोर्खा चौतारीमा, विशेष गरी चाहिँ डाक्टर महावीर पुनज्यूको चाहिँ पुस्तक त्यहाँ चाहिँ आज चाहिँ भुपूहरूले एकदमै किनिराख्नु भएको छ। यो पुस्तक बिक्री कार्यक्रम चाहिँ त्यहाँ खोल्नु के अरे सुरु गर्नुभएको छ र म यहाँबाट चाहिँ जाँदैछु।
धरानमा अहिले श्रम संस्कृति पार्क भनेर नयाँ नाम दिइरहेको छ।
र एकदमै पुरा पार्किङ, यहाँ पार्किङ गर्ने ठाउँ, यहाँ हाम्रो भाइले चाहिँ इन्टरभ्यू लिएर आउनुभएको छ। अनि हामी चाहिँ यसरी गुटुङटुङ लाएर जाँदैछौँ। अलिकति म चाहिँ अब आउनु ढिलो भयो होइन। अनि कार्यक्रम चाहिँ 12 बजीबाट हो, यसो केही छैन, ठिकै छ, यस्तै हो। र अब हामी चाहिँ श्रमदान चौतारी श्रम संस्कृति पार्क प्रवेश गेटमा आइसकेको छौँ। र अब हामी यहाँबाट चाहिँ ओहो हाम्रो दाई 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 सेवा
मेयरले मान्ने
सेवा दाई,
श्रमदान भन्दा पनि यहाँ हाम्रो गोर्खा चौतारीमा हाम्रो डाक्टर महावीर
हाम्रो रोजन भाइ सेवा
होइन त्यो साह्रै राम्रो, त्यो तपाईँको एकदमै उच्च तारिफको छ। घोइला पनि किनिदिने है। अनि अस्ति होइन मेयरले
गैला
मेयरले लानु भएको।
काठमाडौँ लगेन थोत्रो गाग्रो
गैला गाग्री गाग्री
हौ त गाग्रीको लागि चाहिँ उहाँले के अस्ति हाम्रो नगर प्रमुखज्यूले चाहिँ काठमाडौँ लानुभयो नि गाग्री, त्यो गाग्री चाहिँ यहाँ ल्याएपछि चाहिँ उहाँले 1 लाख लगाउने त्यो गाग्रीलाई
चाहिँ उहाँले किनिदिनु भयो है।
ए ए
के।
किन्ने मान्छे उहाँ नै इन्द्र चामलिङ ए दुमी हुनुहुन्छ।
ए ओ my God, दुमी दुमी राई
आफू चामलिङ भएर हेर न, चामलिङले देखेको अरे के
उहाँ अहिलेसम्म धरानमा आएर चाहिँ श्रम गरिरहनु भएको छ। उहाँ श्रम गरिरहनुहुन्छ धरानमा, पर्यटक पनि उहाँ धरानको लागि सहयोगी दाता पनि।
ओहो
1 लाख अरे होइन। फेरि एकजना होइन, एकजना चाहिँ 5 लाख दिने निस्किने कुरा छ अरे फेरि होइन, अझै 10 लाख आउने होइन अझै।
एक ढाक्रे पैसा लिएर आउने सुन्नु भएन? सुनचरी अनलाइन याद छ? एक ढाक्रे पैसा लिएर आउने, मैले फेसबुकमा 3 ढाक्रे पैसा पठाइदिनुहोस् है भने त्यो के बासीले 6 ढाक्रे पैसा लिएर आउने, एक ढाक्रे उहाँले लिएर आउनु हो अस्ति।
भनेपछि अब त्यो मेयरहरूको साम्पाङ राईज्यूले अस्ति थोत्रे गाग्री काठमाडौँ लिएर जानुभयो, त्यो गाग्री चाहिँ हजुरले किन्नु हुँदैछ
भगवान्
हजुर हजुर,
1 लाखमा। त्यो भनेपछि किन होला, तपाईँले किन किन्नु चाहनुहुँदैछ त्यो गाग्री चाहिँ?
ल उहाँसँग कुरा केयर पार्नुहोस् है उहाँलाई।
किनभने त्यो भनेको चाहिँ धरानको जनताहरूको तिर्खाको धरानको एउटा एङ्गर हो, रिस आवेग, एउटा सन्देश पनि हो होइन।
हजुर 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 अह अह अह
अनि मेरो जस्तो मान्छेले एउटा घैला बोकेर त्यहाँ पुग्नु, पुगेपछि फेरि त्यो भित्र हुनु नदिनु अनि जफत गर्नु, अनि जफत गरेर पनि सायद मेयर साहबले त माया मारिसक्नु भएको थियो होला, तर पनि मैले चाहिँ त्यसको भ्यालु चाहिँ त्यसरी बुझ्छु भनौँ न।
अह अह
त्यो भनेको इतिहास हुन्छ होइन, त्यो त अब अहिले हुँदैन, जस्तै अब अहिले।
अह हजुर
सलाम छ तपाईँलाई, सलाम।
अह अह
हजुर हस् धन्यवाद। जस मैले चाहिँ अब त्यो पहिलेदेखि सोचिरहेको थिएँ, त्यो दिन झन्डै भुलिहालेछ नि मेयर साहब पाइदियो भनेर उहाँ पनि हुनुहुन्थ्यो।
ए अह अह
त्यो घैला कहाँ छ भनेको, उतै कता छौ भन्नुभयो, ल ल्याउनु न त भनेको, मैले 1 लाख दिन्छु लिएपछि भनेको त्यो प्राप्त भइसकेछ अरे।
अह काठमाडौँतिरै ए भनेपछि अह
गर्दाखेरि अब प्राप्त हाम्रो
ए प्राप्त भइसक्यो, ए 1 लाख
ए
मान्छेको
आइपुग्यो त है।
भनेपछि अब त्यो थोत्रे घैलाको मूल्य भनेको चाहिँ 1 लाख सुरु भयो, अब बढ्दै बढ्दै जानेछ, अब हजारौँ आउला नि त त्यस्तो फेरि त्यो घैलालाई चाहने त।
त्यो त कम्ती भएको छ त, सुरु भयो, बडा बडा आउला नि। हजुर, अब को को पर्नुहुन्छ हेरौँ, जसले त बढी दिनुहुन्छ उहाँकै हुन्छ हुनु चाहिँ।
अब को पर्नुहुन्छ त फर्स्टमा? अह अहो
तर पनि त्यो मेरो विचारमा चाहिँ त्यो घैलालाई चाहिँ यहाँ घैला पाक बनायो भने धेरै धेरै हेर्न आउनुहुन्छ होला, त्यस्तो पनि सोध्छ
आहा भनेपछि त्यही घैलालाई चाहिँ यहाँ हामी घैला पाक बनाइन्छ भनेपछि जस्तै
बनाउने। बनायो भने अब त्यो त अब बनाउनु पाउँछ पाउँदैन, दिनुहुन्छ कि दिनुहुन्न।
एक्जाम्पल भनौँ न, त्यो चाहिँ एउटा घैलाको रकमले चाहिँ उठेको चाहिँ अब जसले तपाईँबाट सुरु भयो 1 लाखबाट, अर्कोले 2 लाख दिला, अर्कोले 3 लाख दिला, अर्कोले 4 लाख, अनि त्यो पैसाले चाहिँ हामी घैला पाक बनाउँछौँ।
घैला मात्र
विशेष गरी सबभन्दा ठुलो सन्देशै त्यो हो
भयो।
एउटा मेरो सोच मात्रै हो, हुनसक्छ नहुनसक्छ, तर
हाम्रो होइन। अह हजुर पक्कै पनि
होइन, यो त
यहाँ ठाउँ पाउनु
यो हुनेछ।
राम्रो
सक्छ नसक्छ, तर
हो आहा
कुरालाई त जहिले पनि अब गर्नु पर्यो नि त, यो त अब
हजुर
अन्त हो नि।
होइन,
आहा आहा पक्कै
सोच मात्रै हो मेरो।
साकार यो कुरालाई त साकार गर्नु पर्यो नि त।
एकदमै एकदम एकदमै हजुरको सोच विचारलाई एकदमै हामी एकदमै सम्मान गर्छौँ है।
मेयरले हजुर मेयरले बोकेर गएको घैला कस्तो रहेछ भनेर मान्छेले सबैले हेर्नुहुन्छ क्या, हजुर जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै हो पक्कै आउने पुस्ताले होइन, आउने पिँढीहरूले।
घैला मात्रै होइन कि त्यो घैला होइन, ठुलो सन्देश हो।
आहा हो घैला होइन त्यो एकदम ल सम्मान।
म उहाँलाई मैले यो सम्मान पनि गरेँ सांस्कृतिक पारिवारिक चाहिँ।
हजुर आहा हजुर
अब मैले पनि यत्रो मिहिनेत गरेको छु हामी सबैजनाले होइन।
आहा हो
यो ठाउँमा तपाईँलाई देख्दाखेरि साह्रै खुसी लाग्यो। म अस्ति सम्झेको थिएँ यो चाहिँ
धन्यवाद हजुर हजुर
my God ल हाम्रो रोजन
हजुरहरूलाई सम्पूर्ण युकेवासीलाई जो जसले चाहिँ सुम्निमा पारवाङलाई चाहिँ
हस्।
हजुर
बनाउन सहयोग गर्नुभएको छ नि, उहाँहरूको प्रतिनिधित्व भएर आउनु भएको छ। त्यो भएर सबैजनालाई उहाँ जो जो हुनुहुन्छ उहाँलाई पनि मेरो यो नमस्कार।
मैले पनि सबै उहाँका दाताहरू र टिमलाई सब सम्झेको छु यहीँबाट। यो चाहिँ उहाँहरूको हो।
हो, त्यस्तो छ। ल धन्यवाद है तपाईँहरूलाई।
सो पक्कै पनि एकदम।
मैले युकेवासी सबैलाई, तपाईँ दाजुहरूलाई मैले धन्यवाद दिनु पनि पाएको थिइनँ। अस्ति भवन सिंह
आहा
भवानी दाइ, भगवान् दाइ
भगवान दाजुहरू फर्किनु भयो, उहाँहरू जोड खटिनु भएको छ र जो जसले सुम्निमा पारवाङको लागि चाहिँ त्यहाँनिर सहयोग गर्नुभयो उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। उहाँले धेरै श्रमदान गर्नुभएको छ। आउने बित्तिकै आएर उहाँले भन्नुभयो, भाइ मेरो धरानमा घर पनि छैन, धरानको मान्छे पनि होइन, मेरो खोटाङै हो, उतै हो, युके बस्छु, म चाहिँ चरा जस्तै भन्नुभयो क्या।
ओहो ए ए अह
चरा जस्तो मान्छेले धरानको लागि कत्रो योगदान दिनुभएको छ।
हो हो हो
अहिले उहाँ कतै बसेर अहिलेसम्म बस्नु भएको, श्रम गरिरहनु भएको छ। अस्ति पाइप तान्नु पनि जानुभयो, अनि महावीरलाई पहिलो ढोग्ने धरानमा आउँदा उहाँ
हो
ए अह पक्कै पक्कै
त्यस्तो हुनु पऱ्यो नि होइन। अहिलेसम्म कसैले महावीरले पुनको पाउ छोकेर ढोगेको थियो? थिएन नि होइन। उहाँले पाउ छोएर ढोगिदिनु भयो। त्यो त धरानेवासीको तर्फबाट ढोग्दैको, आम नेपाली जनताको तर्फबाट ढोगेको हो नि त। त्यो एकदमै उच्च तारिफ गर्छु त्यो,
पक्कै एकदम एकदम
धन्यवाद
त्यस्तो छ है।
एकदमै।
अनि उहाँ चाहिँ यहाँ अहिलेसम्म सघाउनै बसिराख्नु भएको,
हजुर
ओहो ए भनेपछि यहाँ धरानमा सघाउनको लागि होइन, धरानको विकासको लागि चाहिँ तपाईँ पनि यति टाढाबाट यहाँ आउनुभएको छ।
श्रमदानै गर्न, त्यस्तो छ।
हजुर हजुर
विशेष गरी तपाईँ त अब धरान निवासी पनि होइन रहेछ भन्ने कुरो अहिले मात्रै थाहा भयो रोजन भाइले भन्नुभएपछि।
हो नि, हो नि।
भनेपछि तपाईँको चाहिँ खोटाङ हो?
खोटाङ हो, खोटाङ बाक्सिला भन्छ।
ए खोटाङ, ए बाक्सिला।
तर पनि हामीले उहाँदेखि पनि पाइपहरू पनि अलिअलि सहयोग त गरेको।
आहा
अनि अस्ति आउँदाखेरि चाहिँ फेरि मैले पहिला पनि धरानमा बसेर पानी खाएको, त्यसको सट्टा एउटा पाइप, यसपालि खाँदै गरेको एउटा पाइप, अनि पछि आउँदा एउटा पाइप भनेर पाइपहरूको पनि दिइरहेको छु मैले।
हजुर हजुर। ओहो ओ my Lord. भनेपछि तपाईँले चाहिँ धरानको पानी खाएको हुनाले गर्दाखेरि तपाईँ
अनि मैले आह्वान सबैलाई के गरेको छु भने जो जसले धरानमा आएर पानी खानु भएको थियो, चाहे जहाँसुकै होस्, एउटा पाइप दिनु होइन, जो जसले
ल
त्यसको गुण तिरिन्छ, ऋण तिरिन्छ।
पछि आएर खानुहुन्छ दिनु।
ओहो
अनि धरानवासी जो जो हुनुहुन्छ तपाईँहरूको घर घरमा पानी आउँदैछ, तपाईँहरूले एउटा एउटा पाइप अझै दिनु। त्यसो भएदेखि काटु
भनेपछि त अब तपाईँले चाहिँ धरानमा आउँदा जति खेप पानी पिउनुहुन्छ त्यति खेपको चाहिँ तिर्नु हुँदो रहेछ ऋण होइन, गुण भनौँ न होइन।
हो
भनेपछि धरान निवासीले नि अहिलेसम्म चाहिँ अब श्रमै त गरेको छैन भने पाइप किन्नु त कुरै चारौँ भनेपछि।
गर्नुहुन्छ, गर्नुहुन्छ, बिस्तारै बिस्तारै गर्ने माहौल बढ्छ।
गर्नुहुन्छ बिस्तारै।
हामी हेरिरहेको छौँ, गर्ने माहौल बढ्दै बढ्दै
जब प्यास लाग्छ अनि त पानी खाइन्छ कि कस्तो हुन्छ नि, तिर्खा लाग्छ अनि पानी खाइन्छ,
हो
पक्कै
त्यस्तो अवस्था हुँदै जान्छ।
हो।
भनेपछि पक्कै पनि एकदमै गर्नुपर्छ। तपाईँहरू अब धरान बाहिरकोले त गरिरहनु भएको छ नि, धरानभित्रकोले त गर्नु अवश्य पर्छ है।
धन्यवाद।
सो एकदमै खुसी लाग्यो हजुरसँग कुराकानी भयो, हाम्रो रोजन भाइहरूसँग कुरा गर्नु हुँदै थियो, गर्दा गर्दै पनि मैले पनि कुरा गर्ने केही अवसर पाएँ उमा अनलाइन टिभी मार्फत।
ए हजुर, अनलाइन टिभी
हजुर एकदमै।
अनलाइन, सुनचरी अनलाइन है।
र हजुरको शुभ नाम चाहिँ के होला?
ज्यू, मेरो इन्द्र प्रसाद राई हो, इन्द्र प्रसाद राई हुन्छ।
ए इन्द्रप्रसाद राई हुनुहुन्छ।
हजुर, मैले यहाँ धरानको सबै मान्छेहरूलाई म हरेक मान्छेसँग भेट्दाखेरि इन्टरेक्सन गरिरहेको छु, मेरो कस्तो छौ भनेर सोधिरहेको छु होइन।
हजुर हजुर
100% मान्छेहरूले राम्रो छ भनिराख्नु भएको छ। हामीलाई त थाहा छ, तर मैले यसो के अरे एउटा सर्वे जस्तो भनौँ न, अनि मैले चालक साथीहरूलाई भन्छु, हेर्नुहोस् तपाईँहरूले राम्रो गर्नु।
हो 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 पक्कै।
मानिलिउँ म एउटा टुरिस्ट भएर आएँ, यहाँ सहयोग गर्नु, म नआएको भएदेखि कतिपल्ट टेम्पो चढिसकेँ, एउटा पेसेन्जर त तपाईँले पाउनुहुन्न थियो नि त, म जस्तो त हजारौँ लाखौँ पाउनुहुन्छ नि त, त्यसो बेला त्यो पनि हेर्नु पऱ्यो नि त होइन।
पक्कै पक्कै हो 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 एकदम।
त्यहाँ मैला राख्नु लाउनु भएको छ, मेरो साथीले सोद्धाखेरि चाहिँ कसैले राख्नु भएको छ कसैले छैन, किन नराख्नु भएको भन्दा ए मान्छे हुँदैन किन राख्नु र भन्नुभयो। मैले भने होइन राख्नु न, राख्दाखेरि हेर्दा तपाईँकै सम्मान हुन्छ त नि, तपाईँको एउटा टोकरी भएको जतिलाई देख्ने साथ म अब अरे धरानलाई सम्मान गर्नुभएको रहेछ, मान्नु कुरो मान्नु भएको रहेछ, सफा धरान, राम्रो धरान, हाम्रो धरान भन्ने कुरोमा तपाईँले पनि भाग लिनुभएको रहेछ भन्ने हुन्छ। राख्नु भएको छैन भने चाहिँ किन नराख्नु भएको होला कि होइन, उहाँको के अरे अभियान मन नपराउने हो कि भनेर म भन्छु। सबैलाई भन्छु, सबैले सहयोग गरौँ, राम्रो काममा सबैले सहयोग गर्नुपर्छ। धरान चाहिँ परिवर्तन भइरहेको भएको भएकै छ।
पक्कै एकदम एकदम एकदम।
यो ठाउँमा पहिला पनि म आएको हो, त्यतिखेर हामी लुगा धुन आउँथ्यौँ, अहिले आउँदा यसरी घुम्न आउँछौँ होइन।
ओहो है, भनेपछि
गर्दाखेरि धरानको सबै मान्छेलाई मेरो सम्मान। तपाईँहरूले त्यो काम गरेको देखेर नै हामीलाई पनि एउटा ऊर्जा आउँछ, त्यहाँदेखि हामीले विदेशमा पनि केही गर्छौँ। अनि यहाँ आउँदा चाहिँ सबै धरानलाई, टेम्पोलाई पनि नमस्ते धरान, यहाँ पनि नमस्ते धरान, सबैलाई नमस्ते धरान। समग्रमा धरानलाई मेरो नमस्कार सल्युट छ।
पक्कै पक्कै एकदम एकदम एकदमै। र धरान नभएर धरान बाहिर पनि हामीले होइन सबै ठाउँमा चाहिँ यसरी नै अभियान सुरु गरौँ, चलाउँ होइन, समान गरौँ सबै ठाउँलाई।
सबै यसरी जानुपर्छ सबै ठाउँ। हामीले युकेमा हाम्रो श्रमदान हुन्छ, किराँत राखाको के अरे जग्गा छ हाम्रो निकै ठुलै, त्यहाँ पनि यहाँ श्रमदान सुरु भएपछि उहाँ पनि हाम्रो साथीभाइहरूले श्रमदान धेरै गरिराख्नु भएको छ।
हजुर हजुर हो।
गरिरहेको छु, मैले हेर्छु।
है
यसरी श्रमदान चाहिँ अब तपाईँको sarapasti.com हुँदैछ अब।
हो, पक्कै
हजुर, thank you हजुरलाई धन्यवाद।
पक्कै एकदम हस्, एकदम हस्, thank you, धन्यवाद धन्यवाद। र हाम्रो सरसँग कुराकानी पनि भयो।
म अलिक तल
अब हामी चाहिँ गोर्खा चौतारीतर्फ जाँदैछौँ र यता हाम्रो दाई हुनुहुन्छ। दाई सेवा नमस्कार, सन्चो हुनुहुन्छ?
हजुर नमस्कार मेरो बहिनी। हजुर सन्चै भन्नु पर्ला अहिले चाहिँ।
तपाईँ यहाँ के को ड्युटीमा बसिरहनु भएको छ?
म चाहिँ आज
पुरै बडीगार्ड भएर यस्तो हेर्नुहोस् त, ओ my God, पक्कै लाग्छ मलाई, लाग्छ तपाईँको यो हेर्दा ड्रेसअप।
जस हामी चाहिँ आज श्रमदान चाहिँ छैन होइन, तर गोर्खा चौतारीमा हाम्रो एकदमै नेपालकै चर्चित अथवा नेपाललाई चाहिने हाम्रो जेन्युन व्यक्ति डाक्टर महावीर पुन सर आउनुहुँदैछ।
हजुर हजुर।
उहाँलाई हामीले आउनुभएकै दिनदेखि धरानमा welcome गरेर तपाईँ चाहिँ उहाँको पुस्तक बेच्नलाई चाहिँ हामीले सहयोग गरिरहेको छौँ।
ए
त्यो पुस्तक भनेको नै तपाईँ चाहिँ उहाँले नेपालको लागि गर्नुभएको।
हजुर हजुर। हो
उहाँ जस्तो व्यक्तित्व नेपालमा धेरै चाहिन्छ, किनभने उहाँले तपाईँ चाहिँ एउटा अमेरिका जस्तो कन्ट्रीले चाहिँ तपाईँ चाहिँ उहाँलाई चाहिँ उहाँ जस्तो वैज्ञानिकलाई तपाईँ यहीँ बस्नुपर्छ भनेर धेरै आग्रह गर्दा पनि उहाँ अमेरिका जस्तो एउटा वर्ल्डकै टप कन्ट्रीमा पनि नबसिकन नेपालमै मैले चाहिँ केही गर्नुपर्छ अथवा नेपालमै मैले नेपाली जनताहरूलाई केही गरिदिनुपर्छ होइन, र म नेपाली एउटा भाषी अथवा म नेपाली एउटा बहादुर व्यक्ति भएकोले गर्दाखेरि नेपालमै के गर्नुपर्छ भनेर चाहिँ उहाँले सरकारले चाहिँ त्यो कुरोहरू नसुनिदिँदाखेरि उहाँले आफ्नै अभियानले चाहिँ तपाईँ चाहिँ अहिले उता भनौँ न एउटा कारखाना खोल्नु हुँदैछ।
एकदम।
त्यो कारखानाले चाहिँ तपाईँ चाहिँ अल नेपाली किसानहरू, हामी नेपाली भनेकै तपाईँ चाहिँ किसान हो धेरै जस्तो होइन, सबैलाई थाहा छ।
हो हो हो।
अहिले हालमा मात्रै भर्खर भर्खर पनि केही व्यापारीहरू अलिअलि जे होस् हामी भनौँ न केही बढ्दैछौँ भनेदेखि पहिला त अब तपाईँ चाहिँ सबै हामी एउटा किसान त हो भनेपछि तपाईँ चाहिँ एउटा औजार फ्याक्ट्री उहाँले चाहिँ तपाईँ चाहिँ आफ्नो अभियानबाट खोल्नु भनेको नै तपाईँ चाहिँ हामी नेपालीहरूको लागि चाहिँ एउटा गर्वको कुरो हो। र उहाँ जस्तो एउटा भुइँ मान्छेहरू चाहिँ हाम्रो लागि चाहिँ एकदमै जरुरत अथवा हामीलाई चाहिँ महत्त्वपूर्ण। उहाँ जस्तो बौद्धिक, उहाँ जस्तो के अरे विज्ञ व्यक्तिहरू जस्तो कि हाम्रो नेतामा यतिखेर भनौँ न श्रम महागुरु हर्क साम्पाङज्यू लगायत के अरे अहिले हाम्रो उहाँ डाक्टर महावीर पुन सर आइपुग्नु भएको छ उहाँ अहिले मात्रै नाम
ल पक्कै पनि। हस्, धन्यवाद।
अब यतैतिर हामी जाउँ, उहाँलाई नै हामी साथ सहयोगको लागि आयौँ होइन।
यतातिर थोरै जोग्यौँ पक्कै। दर्शकबिन, अहिले चाहिँ हाम्रो डाक्टर महावीर पुनज्यू आइसक्नु भएको छ गोर्खा चौतारीमा र त्यसै गरी हाम्रो पूर्ण लिम्बू दाई पनि आइसक्नु भएको छ।
त्यहाँ उहाँलाई
आहा, चाहिँ हामी जाँदैछौँ सबैजना, हामी देख्न सक्छौँ।
हेर्दै हुनुहुन्छ।
दाई सेवा सेवा नमस्कार, नमस्कार सर। ल यहाँ हाम्रो सरले चाहिँ हेर्नु हुँदैछ। र हामी चाहिँ गोर्खा चौतारीतर्फ जाँदैछौँ है, होइन? गोर्खा चौतारीमा जाँदैछौँ यसरी सबैजना। हाम्रो सरहरू आइसक्नुभएछ। पर चाहिँ वेलकमको लागि हाम्रो सरलाई welcome गर्नको लागि सबैजना तयारीको रूपमा हुनुहुन्छ पक्कै पनि खदा सदा लिएर। अनि हामी चाहिँ अहिले सँगसँगै हामी चाहिँ जाँदैछौँ होइन, पक्का। जाउँ जाउँ, अगाडि बढौँ। अनि अरू हाम्रो पर्खेर उहाँ सबैजना बसिरहनु भएको छ। ल सबैजना पर्खाइमा हुनुहुन्छ बिचरा। उहाँ चाहिँ चप्पलमै हुनुहुन्छ, चप्पल सप्पल लगाएर आउनुभएको छ।
मैले तपाईँहरूलाई सुरुदेखि गोर्खा चौतारीभित्र
हामी आइपुग्यौँ, हेर्नुहोस् त।
अनकट भिडियो हजुरहरू ल हेर्नुहोस्, यही किसिमको
ल फाइनली